सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले हाम्रो इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 8 को 정보 लिएर आइसकेको छु र यो 정보को टपिक छ 높임말과 반말। अब यहाँ सुरुमा हामीहरूले चाहिँ यो 정보को व्याख्या पढ्नुभन्दा पहिला 높임말 भनेको के हो र 반말 भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अब 높임말 भन्ने बित्तिकै चाहिँ यो शिष्ट भाषा भनेर बुझिन्छ, यसको अर्थ चाहिँ शिष्ट भाषा भन्ने हुन्छ र 반말 भनेको ठाडो भाषा। अब हामीहरूले साधारणतया नर्मल रूपमै भन्दा पनि यो 높임말 भनेको चाहिँ अब हजुर तपाईँ भनेर जसलाई चाहिँ हामीहरूले अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि आफूभन्दा उमेरमा ठुलो अथवा पदमा ठुलो भएको मान्छेहरूलाई चाहिँ हामीहरूले चाहिँ 높임말को प्रयोग गर्छौँ र 반말 भनेको त आफ्नो साथी सङ्गी भयो अनि आफूभन्दा सानो सहकर्मी साथीहरूलाई चाहिँ यसको प्रयोग गर्छौँ र कोरियामा पनि खासै त्यस्तो फरक छैन, त्यस्तै नै छ। र अब चाहिँ यहाँ व्याख्यामा के भनेको छ त्यसको व्याख्या हेर्नतर्फ लागौँ। 한국에는 कोरियामा चाहिँ 높임말 존댓말 भनेको यो 높임말 भनेको पनि शिष्ट भाषा अनि 존댓말 भनेको पनि शिष्ट भाषा, यो 비슷한 말 हो दुईटा, यसलाई पनि याद गर्नुहोस्। कोरियामा चाहिँ शिष्ट भाषा सँगसँगै 반말이 있습니다 भनेको ठाडो भाषा पनि छ। 높임말은 भनेको यो शिष्ट भाषा चाहिँ 자신보다 나이가 आफूभन्दा उमेर 많거나 धेरै भएको अथवा 지위가 높은 भनेको तपाईको पदमा ठुलो मान्छेलाई 사람에게 मान्छेलाई 사용하며 प्रयोग गरेर 반대말은 यो ठाडो भाषा चाहिँ 나이가 적은 사람에게 उमेर थोरै अथवा कम भएको मान्छेहरूलाई 사용합니다 प्रयोग गरिन्छ। 그러나 तर 자신보다 나이가 적어도 그러나 तर 자신보다 आफूभन्दा 나이가 उमेरमा 적어도 कम भए तापनि 처음 만난 पहिलोपटक भेटेको 사람이나 मान्छे अथवा 가깝지 않은 यो 가깝다 भनेको नजिक हुनु, 가깝지 않다 भनेको चाहिँ नजिक नहुनु, नजिक नभएको 사람에게는 मान्छेलाई चाहिँ 상대방을। अब यसलाई याद गर्नुहोस्, यो 상대방을 भनेको चाहिँ अर्को पक्ष भन्ने हुन्छ, यो मिनिङ याद गर्नुहोस्। 상대방을 अर्को पक्षलाई 존중하는 भनेको आदर गर्ने 의미로 अर्थद्वारा 높임말을 शिष्ट भाषा चाहिँ 사용하는 것이 좋습니다 प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै 최근에 भनेको चाहिँ यो 최근 भनेको भर्खरै भन्ने मिनिङ हुन्छ, तर यहाँ चाहिँ 최근에 भनेको चाहिँ आजकल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। 최근에 आजकल चाहिँ 직장에서도 कार्यस्थलमा पनि 자신보다 어리거나 आफूभन्दा सानो अथवा 지위가 낮은 사람에게 भनेको पदमा सानो मान्छेलाई 높임말을 사용하는 경우가 많습니다। यो चाहिँ 높임말 भनेको उच्च आदरार्थी अथवा शिष्ट भाषा प्रयोग गर्ने अवस्था पनि धेरै हुन्छ। 한국어로 말할 때는 भनेको कोरियन भाषामा कुराकानी गर्ने बेलामा 대화 상대방이나 भनेको वार्तालाप गरिरहेको अर्को पक्ष अथवा 대화 상황에 따라 भनेको वार्तालाप गरिरहेको अवस्था अनुसार चाहिँ 높임말과 반대말을 शिष्ट भाषा अथवा ठाडो भाषा 잘 구별해서 राम्रोसँग छुट्याएर 사용해야 합니다 प्रयोग गर्नुपर्ने हुन्छ। 그러지 않으면 त्यसो गरिएन भने 상대방을 त्यसो गरिएन भने त्यो अर्को कुरा गरिरहेको अर्को पक्षलाई चाहिँ 불편하게 할 수 있습니다 असहज परिस्थिति अथवा असहज, यो 불편하다 भनेको असहज हुनु, असहज फिल हुन पनि सक्छ भनेर चाहिँ भन्न खोजेको छ। र यसले खासमा भन्न खोजेको के हो त भन्दाखेरि कोरियामा चाहिँ ठाडो भाषा र शिष्ट भाषा दुवै प्रयोग गरिन्छ। अनि यो शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर ठुलो अनि पदमा ठुलो मान्छेहरूलाई प्रयोग गरिन्छ भने यो ठाडो भाषा चाहिँ आफूभन्दा सानो मान्छेहरूलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेरमा सानो भए तापनि पहिलोपटक भेट भएको मान्छेहरूलाई चाहिँ सम्मान स्वरूप शिष्ट भाषाको प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै 최근에 भनेको चाहिँ आजकल चाहिँ अथवा आजभोलि चाहिँ भनेर सम्झिनुहोस् भने अगाडि पनि आजभोलि चाहिँ कम्पनीमा अथवा त्यो काम गर्ने ठाउँमा पनि आफूभन्दा सानो अथवा पदमा पनि सानो मान्छे छ भने पनि त्यसलाई चाहिँ शिष्ट भाषामा बोल्ने अथवा शिष्ट भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ। कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ कुरा गरिरहेको पक्ष अथवा कुरा गरिरहेको अवस्था अनुसार चाहिँ ठाडो भाषा अथवा शिष्ट भाषा कुन प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ राम्रोसँग छुट्याएर सायङ।
सायङ ह्या हाम्निदा प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ त्यो कुरा गरिरहेको पक्षलाई चाहिँ। त्यस्तै अर्को प्याराग्राफमा छ हानफ्यन अर्कोपट्टि छासिनबोदा नाइगा मानादो आफूभन्दा उमेरमा ठुलो भए तापनि खाजोग्वा खाछी आजु खाक्काउन भनेको परिवारसँग चाहिँ आज ज्यादै खाक्काउन ख्वानगे भनेको नजिकको सम्बन्ध रामेन छ भने चाहिँ फानमारुल सायङ हागिदो हाम्निदा। यो फानमाल भनेको ठाडो भाषा प्रयोग गर्न पनि सकिन्छ। तालिना आदोरी भनेको छोरी अथवा छोराले फुमनिमके आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ फानमारुल हानुन गसुल सुइबगे थुरुल सुइन्नुन भनेको ठाडो भाषा प्रयोग गरिरहेको कुरा सजिलै सुन्न सकिने गद्दो कुरा पनि यी तेमुने इम्निदा भनेको यो कारणले हो भनेर भनेको छ। म अहिले बुझाउँछु। वैवा खाछी भनेको यो बाहेक नोफिम मालग्वा फान्दे मारुल यो शिष्ट भाषा र ठाडो भाषा चाहिँ छोन्जोङये भनेको आधारको छङ्दो पुनमान इना आनिरा भनेको आधारको स्तर, छङ्दो भनेको स्तर मात्रै नभएर यो छिलमिलखाम भनेको छ नि, सरी छिनमिलखाम भनेको छ। यो छिनमिलखाम भनेको याद गर्नुहोस् र टिपोट गर्नुहोस्, यो भनेको आत्मीयता भन्ने हुन्छ। आत्मीयताको स्तरलाई प्रकट गर्ने महत्त्वपूर्ण भूमिका पनि हुन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भने अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरमा धेरै ठुलो भए तापनि परिवारसँग अथवा एकदमै नजिकको घनिष्ठ सम्बन्ध भएको मान्छेहरूलाई चाहिँ यो फानमाल भनेको ठाडो भाषा पनि प्रयोग गर्ने गरिन्छ भनेर भन्यो। अनि यो छोरी अथवा छोराहरूले चाहिँ आफ्नो बाबुआमासँग कुरा गर्दा यो चाहिँ यो कुरा गरिरहेको कुरा है। त्यस्तै छोरी अथवा छोराले चाहिँ आफ्नो बाबुआमाहरूसँग कुरा गर्ने बेलामा चाहिँ ठाडो भाषामा कुरा गरिरहेको सुन्न सकिने कुरा पनि यही कारणले गर्दा भएको हो भने, किनभने उनीहरू चाहिँ आफ्नो परिवारसँग घनिष्ठ भयो, त्यो घनिष्ठ भएको कारणले गर्दा चाहिँ उनीहरू फानमालमा पनि कुरा गर्न सक्यो। यो बाहेक चाहिँ यो ठाडो भाषा र शिष्ट भाषा चाहिँ आधारको यो छ नि जुन ठाडो भाषा अनि शिष्ट भाषा चाहिँ आधारको स्तर मापन गर्ने कुरा मात्रै नभएर आत्मीयताको स्तरलाई प्रकट गर्ने अथवा देखाउने अथवा देखाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा हो भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य च्याप्टरहरूको पनि 정보 문화 चाहनुहुन्छ भने र यो 8 भन्दा मुनिको अन्य 정보 문화हरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ।